प्रिय विद्यार्थी भाइ बहिनीहरू, लुम्बिनी प्रदेशमा 2080 सालमा एसईईमा सोधिएको अनिवार्य गणित विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा, पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। सबै प्रश्नहरू अनिवार्य छन्। प्रश्न नम्बर 1, एउटा सर्वेक्षणमा सहभागी भएका मानिसहरूमध्ये 80 जना मानिसहरूले सुन्तला मन पराउने र 85 जना मानिसहरूले आँप मन पराउने र 75 जना मानिसहरूले दुवै मन पराउने जानकारी दिँदा 50 जना मानिसहरूले यी मध्ये कुनै पनि फलफुल मन पराएनन् भने ए सुन्तला मन पराउने मानिसहरूको समूहलाई ओ र आँप मन पराउने मानिसहरूको समूहलाई यम मानी दुवै फलफुल मन पराउने मानिसहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। बी माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। सी भेन चित्रको प्रयोग गरी सर्वेक्षण गरिएको जम्मा मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। डी एउटा मात्र फलफुल मन पराउने मानिसहरूको सङ्ख्या र दुवै फलफुल मन पराउने मानिसहरूको सङ्ख्या तुलना गर्नुहोस्। Marks 1 + 1 + 3 + 1। Question number 2, कुनै रकमको 2 वर्षको 20% प्रति वर्ष ब्याज दरले हुने वार्षिक चक्रीय ब्याज र त्यति नै दर र समयले हुने अर्धवार्षिक चक्रीय ब्याजको फरक रु 482 छ भने ए समान ब्याज दर र समय कायम गर्दा हुने कुनै रकमको वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजमा कुन बढी हुन्छ लेख्नुहोस्। बी मूलधन पत्ता लगाउनुहोस्। सी मूलधनको उही ब्याज दरमा हुने एक वर्षको त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउनुहोस्। Marks 1 + 2 + 2। Question number 3, रामपुरको सुरुको जनसङ्ख्या 2,40,000 र लक्ष्मणपुरको सुरुको जनसङ्ख्या 2,30,000 थियो। रामपुरको जनसङ्ख्या प्रतिवर्ष 4% दरले बढ्दै जान्छ र लक्ष्मणपुरको जनसङ्ख्या प्रतिवर्ष 5% दरले घट्दै जान्छ भने ए टी वर्षपछिको जनसङ्ख्या निकाल्ने सूत्र लेख्नुहोस्। बी 2 वर्षपछि कुन स्थानको जनसङ्ख्या कतिले बढी हुन्छ पत्ता लगाउनुहोस्। सी रामपुरको सुरुको जनसङ्ख्या जति लक्ष्मणपुरको जनसङ्ख्या पुग्नका लागि 2 वर्षमा त्यहाँको जनसङ्ख्या कति प्रतिशतले बढ्नुपर्छ पत्ता लगाउनुहोस्। Marks 1 + 2 + 1। Question number 4, कुनै एक दिनको युएस डलर 1 को सटै दर नेहरू 133.63 थियो भने ए 1000 डलरसँग कति नेहरू साट्न सकिन्छ पत्ता लगाउनुहोस्। बी डलरको तुलनामा नेपाली मुद्रामा 1.5% अवमूल्यन हुँदा डलर 1 बराबर कति नेपाली रुपियाँ हुन्छ पत्ता लगाउनुहोस्। सी यदि डलरको तुलनामा नेपाली मुद्रामा 1.5% अवमूल्यनको सट्टा 1.5% अधिमूल्यन भएको भए डलर 1000 साट्दा कति नेपाली रुपियाँ फरक पर्थ्यो पत्ता लगाउनुहोस्। Marks 1 + 1 + 2। Question number 5, सोली आकारमा रहेको एउटा टेन्टको आधारको अर्धव्यास र ठाडो उचाइ क्रमशः 8 मिटर र 6 मिटर छन् भने ए सोलीको वक्र सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्। बी उक्त टेन्टमा प्रयोग भएको कपडाको रु 50 प्रति वर्ग मिटरले लाग्ने खर्च पत्ता लगाउनुहोस्। Marks 1 + 3। Question number 6, चित्रमा देखाइएको ठोस वस्तु वर्ग आधार भएको षड्मुखा र पिरामिड मिली बनेको छ, जहाँ आधार भुजाको लम्बाइ 12 सेन्टिमिटर, षड्मुखाको उचाइ 9 सेन्टिमिटर र पिरामिडको छड्के उचाइ 10 सेन्टिमिटर छ भने ए वर्ग आधार भएको पिरामिडको छड्के उचाइ र आधार भुजा दिएको अवस्थामा ठाडो उचाइ कसरी पत्ता लगाइन्छ लेख्नुहोस्। बी उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। सी उक्त पिरामिडको आयतन षड्मुखाको आयतनभन्दा कतिले कम वा बढी छ तुलना गर्नुहोस्। Marks 1 + 1 + 1। Question number 7, चित्रमा देखाइए जस्तै एउटा इनार बनाउन 91 सेन्टिमिटर भित्री व्यास तथा 30 सेन्टिमिटर उचाइ भएका 30वटा सिमेन्टबाट बनेका चक्काहरू राखिएका छन्। उक्त इनार बनाउन 3 जना कामदारहरूलाई 7 दिन लाग्छ। एउटा चक्काको मूल्य रु 900 र प्रति कामदारको दैनिक ज्याला रु 1500 छ भने ए इनार बनाउन जम्मा कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। बी उक्त इनारमा अधिकतम कति लिटर पानी अटाउँछ पत्ता लगाउनुहोस्। सी यदि इनारमा 4000 लिटर पानी रहेछ भने कतिवटा पूर्ण चक्का पानीमुनि छन् पत्ता लगाउनुहोस्। Marks 2 + 2 + 2। Question number 8, एक कर्मचारीले आफ्नो तलबको निश्चित रकम एउटा सहकारीमा समानान्तरीय अनुक्रममा जम्मा गर्ने निर्णय गरे। सोही बमोजिम पहिलो महिनामा रु 6000, दोस्रो महिनामा रु 6100, तेस्रो महिनामा रु 6200 गरी एवं रीतिले रकम जम्मा गरेछन् भने ए समानान्तरीय अनुक्रममा रहेका पदहरूको योगफल पत्ता लगाउने सूत्र लेख्नुहोस्।
बी, उनले एक वर्षभित्र जम्मा कति रकम सहकारीमा बचत गर्छन् पत्ता लगाउनुहोस्। सी, उनलाई रु 64,500 जम्मा गर्न कति महिना लाग्छ गणना गर्नुहोस्। Marks 1 + 2 + 3। Question number 9। Vikram Samvat 2079 सालमा बाबु र छोरीको उमेर क्रमशः 48 वर्ष र 17 वर्ष थियो भने ए, यक्स वर्षपछि बाबु र छोरीको उमेर कति हुन्छ लेख्नुहोस्। बी, बाबुको 3 वर्ष अघिको उमेर र छोरीको 3 वर्षपछिको उमेरको गुणनफल वर्ग सङ्ख्या हुन्छ भनी प्रमाणित गर्नुहोस्। सी, विक्रम सम्वत कति सालमा उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 1020 हुन्छ? वर्ग समीकरण बनाई हल गर्नुहोस्। Marks 1 + 1 + 2। Question number 10 A,
सरल गर्नुहोस्।
M plus n whole upon m minus n minus m minus n whole upon m plus n। B, हल गर्नुहोस्। 6 power x plus 6 power minus x बराबर 6 सही 1 upon 6। Question number 11। दिएको चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज हो भने ए, एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। बी, यदि ट्रायङ्गल PQT को क्षेत्रफल 20 वर्ग सेन्टिमिटर भए ट्रायङ्गल PQS को क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। सी, प्रमाणित गर्नुहोस् ट्रायङ्गल PQT को क्षेत्रफल बराबर ट्रायङ्गल QRS को क्षेत्रफल। Marks 1 + 1 + 2। Question number 12। चतुर्भुज ABCD मा AB बराबर 4.2 सेमी, BC बराबर 5.6 सेमी, CD बराबर 5 सेमी, DA बराबर 4.8 सेमी र BD बराबर 6.5 सेमी छन् भने ए, माथिको नाप अनुसारको चतुर्भुज ABCD को रचना गर्नुहोस् र उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुजको पनि रचना गर्नुहोस्। बी, यसरी बनेका त्रिभुज र चतुर्भुजको क्षेत्रफल किन बराबर हुन्छ कारण लेख्नुहोस्। Marks 3 + 1। Question number 13। चित्रमा वृत्तको केन्द्रबिन्दु O छ जहाँ AB Vyas angle BEC बराबर 70 डिग्री र AB parallel to CD छन् भने ए, अर्धवृत्तमा बनेको परिधि कोणको नाप कति हुन्छ लेख्नुहोस्। बी, एक्सको मान निकाल्नुहोस्। सी, कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाई एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस्। Marks 1 + 2 + 2। Question number 14। एकजना 1.68 मिटर अग्लो मानिसले 30 √3 मिटर टाढा रहेको एउटा धरहराको टुप्पोलाई माथि फर्केर अवलोकन गर्दा 30 डिग्रीको कोण पाएछ भने ए, दिएको कोण 30 डिग्री उन्नतांश वा अवनति कस्तो कोण हो लेख्नुहोस्। बी, माथिको सन्दर्भबाट बन्ने आवश्यक चित्र कोर्नुहोस्। सी, धरहराको उचाइ पत्ता लगाउनुहोस्। डी, यदि उक्त मानिसले टावरको टुप्पोमा हेर्दा बन्ने कोण 45 डिग्रीको बनाउन टावरतर्फ कति मिटर सर्नुपर्छ पत्ता लगाउनुहोस्। Marks 1 + 1 + 1 + 1। Question number 15। तल दिएको तालिकामा 30 जना खेलाडीहरूको उमेर वर्षमा लाई उल्लेख गरिएको छ। राम्रोसँग अध्ययन गर्नुहोस् र निम्न कुराहरू उत्तर दिनुहोस्। ए, दिएको तथ्याङ्कको रित पर्ने श्रेणी कति हुन्छ लेख्नुहोस्। बी, दिएको तथ्याङ्कको मध्यिका श्रेणी पत्ता लगाउनुहोस्। सी, दिएको तथ्याङ्कको पहिलो चतुर्थांश गणना गर्नुहोस्। डी, 20 वर्ष मुनिका खेलाडीहरूको औसत उमेर कति हुन्छ गणना गर्नुहोस्। Marks 1 + 1 + 2 + 1। Question number 16। एउटा झोलामा उस्तै र उत्तरै दुईवटा राता र चारवटा सेता बलहरू छन्। दुईवटा बलहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकेका छन् भने ए, अनाश्रित घटनाहरू भनेको के हो लेख्नुहोस्। बी, सबै सम्भावित परिणामहरूको सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस्। सी, दुवै बल रातो पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्। डी, दुवै बल फरक रङका पर्ने सम्भाव्यता दुवै बल रातो रङका पर्ने सम्भाव्यताभन्दा कति कम वा बढी हुन्छ पत्ता लगाउनुहोस्। Marks 1 + 2 + 2 + 1। एसई सम्बन्धी अन्य विषयहरूका प्रश्नपत्रहरू हेर्नु परेमा we learn together 1M को playlist SEE and school level materials and question पेपरमा गई हेर्नुहोला, खोज्नुहोला र प्र्याक्टिस गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्दै जानुहोला र केही जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला।